नमस्कार सबैजनालाई, रुचेक मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा झैँ हामी आज पनि नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ। जान्छौँ हामी nirmalpokhariexpress.simdib.com। त्यसपछि हामी जान्छौँ टेक्निकल चार्ट। टेक्निकल चार्टमा आज नेप्सेले के भन्छ? ओहो, मिठो क्यान्डल बनेको छ है त। थर्सडे मे 7 2026 वैशाख 24 गते बिहिबारको नेप्से यस प्रकार छ। ओपनिङ 2708.01, हाई 2718.16, लो 2710.97, क्लोज 2718.16। अन्तिम प्रहरमा लगभग 18 अङ्क जति बढेर बन्द भएको छ र समग्रमा भन्दा हिजोको भन्दा प्लस 6.94 अङ्कको वृद्धि, प्रतिशतमा 0.26 प्रतिशतको वृद्धि भएको छ। कारोबार रकम भने एकदमै कम छ, जम्मा 2 अर्ब कारोबार, 2.9 अर्ब, लगभग 3 अर्बको कारोबार छ। अब higher high, higher low, higher high हुँदै गएको छ है। राम्रो सेटअप बनाएको छ। 3 दिनको हेर्छौँ भने पनि ए लोवर लोमा पुगेर अब लोवर हाई बनाउन गइरहेको स्थिति छ। हाइकेनेसी क्यान्डलबाट भने के छ त, बियरिसै छ। अब त्यसपछि हामी जान्छौँ ए सेटअपमा जान्छौँ। एडिएक्स 14 4ले के भन्छ त? एडिएक्स 14 4 डाउन ट्रेन्डमा छ, 46.63 छ, राम्रै छ। विलियम पर्सेन्टेज आर -73.72, -80देखि -20सम्म राम्रै मानिन्छ। 200 दिनको मुभिङ एभरेज कति छ त? 2741.18 छ। इएमए 8 दिनको इएमए 2773 छ भने, 2718 छ भने 50 दिनको इएमए 2773 छ। यो चाहिँ बियरिस क्रस ओभर छ, डेथ क्रस ओभर छ। त्यसपछि हामी जान्छौँ भी सेटअप। 20 दिनको भोल्युम ब्रेकआउट 9 अर्बको कारोबार, यदि 9 अर्बको कारोबार हुनुपर्ने ठाउँमा जम्मा 2 अर्ब होइन 3 अर्बको कारोबार भएको छ। एडिएक्स 14 4 60.76 छ, राम्रै छ। ओबिबी 31.43 बिलियन चाहिँ 100 मिलियनसम्म पनि पुग्छ। चाइकिन मनी फ्लो के छ त? Higher high, higher low, higher high, higher low, higher high हुँदै गइरहेको छ, राम्रो छ। 0.07 पोजिटिभमा छ। हामी 2796मा छौँ। इएमए 200 2700.99मा छ। यो हिसाबले त थोरै बुलिसमा गएको हो कि 200 दिने मुभिङ एभरेजले त, एक्सपोनेन्सियल मुभिङ एभरेजले त हामी बुलिसमा गयौँ कि जस्तो पनि देखाउँछ। प्याराबोलिक सार हेर्छौँ। प्याराबोलिक सार 2704 देखाएको छ। प्याराबोलिक 2704। त्यसपछि गएर हामी हेर्छौँ central pivot point. Central pivot point हल्का साइडवेज भएको छ, 2774 लोवर बिन्दु खै, लोवर बिन्दु 2774, मिडल ब्यान्ड 2797 भने हायर ब्यान्ड 2851मा छ। हामी योभन्दा निकै नै तल छौँ। र इच्छमुखको क्लाउड हेर्छौँ भने बादल हल्का माथि बनेको छ र आगामी छाया भने तल देखाएको छ है, साइडवेजमै छ। त्यसपछि हामी जान्छौँ Chaikin money flow. Chaikin money flow 0.07 ठिक छ। विलियम पर्सेन्टेज आर -79बाट बढ्दो क्रममा छ, ठिकै छ। यो -80देखि -20सम्म राम्रै मानिन्छ, -80तर्फ आउँदैछ। एसएसएम असोलेटर -98 छ, यो अधिकतम बिन्दुमा पुगिसकेको छ। अब घुमेर फेरि के गर्छ त, माथि आउने नै छ। त्यसै गरी सुपर ट्रेन्ड 10 3ले 2826.35बाट सेल सिग्नल देखाइसकेको छ भने स्मुथ मुभिङ एभरेज 14 दिनको स्मुथ मुभिङ एभरेज 2774 छ, जुन धेरै नै हामीभन्दा माथि छ र बजार एभरेजतर्फ हिँड्ने हुनाले माथि नै जान्छ भन्ने राजकीय विश्लेषण छ। टिडिएस सेटअप हेर्छौँ। टिडिआई सेटअपलाई हेर्नुहोस्, यो के भयो त, सिग्नल लाइन अब तलबाट माथि आउने क्रममा छ, 43.35 छ। लोवर बिन्दु 40.13 छ, हाइएस्ट बिन्दु 66.82 छ। बिचको 50लाई अब छिट्टै नै क्रस गर्दैछ र यदि यो ग्रिन सिग्नलले रेड सिग्नललाई क्रस गर्यो भने स्क्याल्पिङ ट्रेडरहरूभित्र छिरिहाल्छन्। अनि 50मा चाहिँ हामी पोजिसन ट्रेडिङहरू छिर्नुपर्छ भने लङ टर्म ट्रेडरहरू यो रातो डट डट लाइनलाई काटेपछि बजारमा छिर्नुहुन्छ। 9 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2739.55, 21 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2769.31। यो के छ त भन्दा डेथ क्रस ओभर छ, रेड लाइन माथि छ। अब आरएसआई हेर्छौँ भने ठिकै छ, एउटा 57मा छ, एउटा 19मा छ। 19मा भएको चाहिँ अब यदि माथि आयो भने, 30तर्फ आयो भने राम्रो मानिन्छ। यस्तोको चाहिँ आरएसआई गोल्डन क्रस ओभर 11.93 र 6.90 राम्रो छ। चाइकिन मनी फ्लो राम्रो छ। यो अब तलबाट ठोकिएर माथि आउँछ, राम्रै हुन्छ। इन्ट्राडेमा आज राम्रै होला। सुपर ट्रेन्ड 81 2746.37बाट Sell signal. Smooth moving average 14 दिनको स्मुथ मुभिङ एभरेज 2774.59। ओबिबी हेर्छौँ, ओबिबी पनि ठिकै छ, 71 बिलियन। अब यो 100 बिलियन भयो भने बुलिस बजारमा 100 बिलियनसम्म पुग्छ। इएमए 8 2735.62 छ। यदि 2735लाई कट्यो भने आज 17 अङ्कको वृद्धि आयो भने चाहिँ के हुन्छ त, लगानीकर्ताहरू गुटुङ मुटुङ लाएर छिर्छन्। आरएसआई 14 ठिकै जोनमा छ, पर्पल जोनमै छ। बोलिन्जर ब्यान्डले के भन्छ त? बोलिन्जर ब्यान्डको तल्लो ब्यान्डभन्दा केही माथि क्यान्डल क्लोज हुन सफल भएको छ। बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड 2688.82, उपल्लो ब्यान्ड 2846मा छ भने केटनर च्यानलको चाहिँ 2767 र 2888को बिचमा छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2788 तर्फ छ। अब बोलिङ्गर 2788 भन्दा माथि गयो भने परपर हामी बुलिस क्षेत्रमा जान्छौँ। एडिएक्स 14 4 ठिकै नै छ। डिएमआई 14 4 उल्टो छ, सेलर 29 बायर 14 12 देखाएको छ। अब छिटै नै यो सेलरहरू तलतर्फ गएको छ र बायर तलबाट माथि फर्किने देखिन्छ र यिनीहरू बिचमा के हुन्छ त, क्रस ओभर हुन सक्छन्। अब यो चाहिँ डेथ क्रस ओभर देखाएको अवस्था छ। एमएसिडी हेर्छौँ हामी। एमएसिडीमा हिस्टोग्राम पातलिँदै गएको छ, जुन राम्रो समाचार हो। लङ सर्ट -12, लङ -24। अब यो चाहिँ के छ त भन्दा डेथ क्रस ओभरै छ। आरएसआई 50, आरएसआई 10 ठिकै ठाउँमा छ। अब यो छिटै नै माथि आउँछ, 34.84 हो। ल ठिक छ। अब 20 दिनको मुभिङ एभरेज 6 अर्ब आउनुपर्नेसम्म जम्मा 3 अर्बको कारोबार भएको छ। इएमए 20 2767.92, इएमए 50 2769.73, झिनो अङ्कको फरक छ। अब यो चाहिँ के छ, डेथ क्रस ओभर गरिरहेको स्थिति छ। यो निलो धरको माथि नै हुनुपर्ने हुन्छ। स्मार्ट मनी कन्सेप्ट अनुसार जान्छौँ हामी। स्मार्ट मनी कन्सेप्टले के छ त, यो सेल साइड लिक्विडिटी नै, buy side liquidity, sell side liquidity नै लिइरहेको अवस्था छ। अब आजको क्यान्डल पनि इन्डिसिजन क्यान्डल बन्ने सम्भावना हुन्छ र हिजोको क्यान्डलभन्दा मुनि गएन भने, 2700 भन्दा मुनि गएन भने भोलिबाट गुटुङ गुटुङ के गर्न सक्छ त हामी, बुलिस मार्केट हुनेछ। मुभिङ एभरेज च्यानल पनि साँग्रिँदै गएको छ। साँग्रिँदै गएन भनेको अर्थ यो अब माथि नै जान्छ भन्ने हो। त्यही नै भोल्युम चाहिँ एकदमै के छ त, ड्राई छ। अब इन्ट्री गर्ने कि एक्जिट गर्ने त आरएसआई ठिकै छ, एमएफआई ठिकै छ, इएमए 20 2767.92, इएमए 20 2788.62, भिवाप 2712मा छ है। मुभिङ यो एभरेज प्राइस चाहिँ हामीभन्दा मुनि छ, यस कारणले चाहिँ बजार थोरै घट्ने हो कि भन्ने आशा पनि गर्न सकिन्छ। समग्रमा यदि 2700 आज यदि 2750 काट्यो भने गुटुङ गुटुङ लाएर सबै मानिसहरू के गर्न सक्छन् त, इन्ट्री गर्न सक्छन्। तर के गर्ने त, सबै कसरी गर्ने त म्यानेजमेन्ट, आफ्नो मनी म्यानेजमेन्ट चाहिँ राम्रोसँग गर्नु होला, किनभने झ्याप्पै इन्ट्री नगर्नु होला, किन फेक ब्रेकआउट हुनसक्छ। थोरै लोवर हाई बनाएर फेरि लोवर लोतर्फ फेरि जाँदा फेरि धेरै नै तल जान पनि सक्छ। यस कारणले गर्दा संयम भएर मात्र लगानी गर्नुहुन म अनुरोध गर्दछु। हस्त धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।